नमस्कार। यो कविता सृजनशील साहित्यिक समाज सिसास भैरुवा रूपन्देहीको 266औं नियमित मासिक श्रृङ्खलामा प्रस्तुत गरेको कविता हो। 2082 फागुन 16 गते शनिबार। कविताको शीर्षक छ निर्वाचन, भाइरल, भ्रम र भविष्य। कविता यस प्रकार सुरु हुन्छ। एआई र अल्गोरिदमसँग आँखा जुदाउँदै स्क्रिनको उज्यालोमा थामिएका औँलाहरू बीच तीव्र गतिमा फेरि नेपालमा निर्वाचन आयो। नारा, जुलुस र उद्घोषको गर्जन बोकेर देश बनाउने सपनाको रङ्ग छर्दै आयो। सङ्घीय निर्वाचनको अर्को नयाँ मोड आयो। कोही लाइभमा आएर देश बनाउने कसम खान्छन्, कोही स्ट्याटसमा क्रान्तिको मसाल बाल्छन्, कोही ट्रेन्डिङ र ह्यासट्यागको तरङ्गमा आफ्नै विचारलाई भाइरल बनाउँछन्। तर म एक्लै भविष्यको चिन्ता बोकेर देशको नक्सामाथि आँखा गाड्छु, भूगोलको रेखाभित्र लुकेको पीडा खोज्छु। यहाँ कोही आफ्नै छायासँग प्रतिस्पर्धामा छन्, कोही स्क्रिनमा झिल्कामा उग्रता छर्छन्, कोही लाइक, कमेन्ट र सेयरमा रमाएका छन्। केही समय यता भाइरलको बाढीले गाउँ सहर ढाकेको छ। सत्य दुब्लो पातलो मसिनो ख्याउटे र दमित देखिन थालेको छ। भ्रमका चड्किला रङ्गले किन हो नेपालीको आँखामा पट्टी बाँधेको छ। तर गाउँको खेतबारीमा अझै हलो जोतिरहेको किसान नहरको पानीले होइन आफ्नै पसिनाको माटो भिजाउँछ। त्यही पसिनामा देशको धड्कन छ, त्यही धड्कनमा देशको वास्तविक नक्सा छ। घोषणापत्रमा शब्दहरू मिठा मिठा भरिएका छन्, तर पेटको प्रश्न भने कठोर छ। जब युवाको आँखामा प्रश्नको आँधी हुरी चल्छ, तब देशको भविष्य भुमरीमा फस्छ। केही अगुवाहरू भन्छन् निर्वाचनले सबै थोक बदल्छ, तर हामी हतारमा छौँ। हामीलाई तत्काल चमत्कार चाहिएको छ। वर्षौंदेखिका दुःखको जादुमय उपचार के चुनावी रङ्गमञ्चबाट मात्र सम्भव छ? तर सामाजिक परिवर्तन न त लाइभ प्रसारण हो, न त ट्रेन्डिङ समाचार। यो त समय, श्रम र धैर्यको निरन्तर गहिरो यात्रा हो। निर्वाचन फेरि आउनेछ, भाइरल फेरि बदलिनेछ, भ्रम फेरि रङ्ग फेर्नेछ, तर देशको यथार्थ हामीले नबदलेसम्म देश उस्तै रहनेछ। तर देशको यथार्थ हामीले नबदलेसम्म देश उस्तै रहनेछ। तसर्थ मतलाई केवल औँलाको निशाना नबनाऊ, विवेकलाई कसैको बन्धक नबनाऊ, भाइरल भन्दा बलियो बनाऊ सत्यलाई, भ्रमभन्दा गहिरो बनाऊ विश्वासलाई। निर्वाचनलाई केवल उत्सव होइन, उत्तरदायित्व बनाऊ। निर्वाचनलाई केवल उत्सव होइन, उत्तरदायित्व बनाऊ। त्यस दिन मञ्चमा नारा होइन, देशको यथार्थ बोल्नेछ। ताली होइन, देशमा परिवर्तनको स्वर गुन्जिनेछ। जब मन भाइरलभन्दा बलियो हुनेछ, विश्वास भ्रमभन्दा गहिरो हुनेछ, त्यस दिन नेपाल केवल मतदान गर्ने देश हुने छैन, भाइरल र भ्रमबाट मुक्त चेतनाले जागेको राष्ट्र हुनेछ। भाइरल र भ्रमबाट मुक्त चेतनाले जागेको राष्ट्र हुनेछ। चेतनाले जागेको राष्ट्र हुनेछ। धन्यवाद, नमस्कार।